प्युठानमा माओवादीहरू वास्तवमा सकिनुको कारण भनेको यहाँ माओवादी भन्नेहरू नै माओवादीलाई, वास्तविक माओवादीहरूलाई सिद्धाउन एकअर्कामा हात धोएर लागि परेको कारणले गर्दाखेरि नै प्युठानमा माओवादीहरू एकदम सकिएको अवस्था हो। हामीले हेऱ्यौँ भने जस्तो रुकुममा हाम्रो अझै उठ्नु भएको थियो जनमुक्ति सेनाको कमान्डरबाट, उहाँको माओवादीहरूले चाहिँ उहाँलाई भोट हाले र जिताए। त्यसै गरी रोल्पामा पनि सिजल उठ्नु भएको थियो, उहाँको माओवादीहरूले चाहिँ सिजलजीलाई भोट हाले जिताए। त्यस कारणले सेनाका कमान्डरहरू उठेको बेला पनि प्युठानको हकमा चाहिँ जसरी माओवादीहरूले त्यो कमान्डरलाई नै बदनाम गर्ने हिसाबले, त्यसलाई नै चाहिँ ब्ल्याकमेलिङ गर्ने हिसाबले जसरी हात धोएर लागे, त्यस कारणले गर्दा नै प्युठानमा चाहिँ माओवादी आन्दोलन झन् चाहिँ पछाडि पर्यो, एउटा सिट पनि जित्न सकेन, हामीले देख्यौँ नि। त्यस कारणले वास्तविक शहीद परिवार घाइते जनमुक्ति सेना अथवा देशको चाहिँ गणतन्त्र ल्याउने भनेको माओवादी हो र तर पनि यहाँ चाहिँ वास्तवमा ती माओवादी भन्नेहरूले ती योद्धाहरूलाई नै निषेधित गर्नुको कारणले नै प्युठानमा माओवादी जिरो भएको अवस्था हो। प्युठान जनताहरू अब सचेत हुनुपर्छ। त्यस कारणले अब भोट हाल्ने क्रममा अहिले जस्तो गठबन्धन भनेर माथि एउटा हामीसँग यो गठबन्धनको फाइट पऱ्यो, अब गठबन्धनलाई त एक हदसम्म हराउन सफल भयो। त्यस कारणले माओवादी जान चाहिँ जिरो भयो। त्यस हकमा पनि प्युठानमा स्वतन्त्रको मेरो एउटा विजय हो, किनकि उनीहरूसँग नै मेरो एउटा खालको फाइट परेको थियो र उनीहरूले नै मलाई एउटा खालको चाहिँ बदनाम गर्नलाई, हराउनको लागि हात धोएर लागेका थिए। त्यस कारणले उनीहरू नै झोला बोकेर जानुपर्ने बाध्यात्मक अवस्था आयो। त्यो भनेको चाहिँ यस प्युठानको हकमा मैले जितेको नै हो, तर विजय हुनलाई बाँकी छ। तर प्युठानका जनताहरू अब सचेततापूर्वक चाहिँ अगाडि बढ्नुभयो भने अब 5 वर्षपछि हामीले अहिले रोपेको बिरुवालाई यो चाहिँ सफल पार्न सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।